पोखरा भ्वाइस presents. Pokhara Voice presents.
यो के भाकल थियो कि चढाउन हो कि?
उहाँ पुगेपछि पो सम्झ्यो हेर्नु त।
के थियो हजुरको भाकल थियो कि के थियो?
हजुर।
के थियो बोको लिएर आउनुभएको चाहिँ?
पाठी हो।
पाठी हो। ए अनि के भाकलहरू?
भर्खर अब चाहिँ बिमार।
केही नि होइन, यत्तिकै के अरे आएको भएको बेलामा पूजा गरौँ भनेर, घरमा बाख्रा भएको बेलामा के, नभए त होइन।
हजुर के हो? ए ढोरबाराहीमन्दिर।
कान्छी मेरो पछि आइज।
खोइ
मम्मी मम्मी भगवान्लाई नमस्ते गर।
गणेशपूजनं नमो शिवाय नमो शङ्कराय नमो देवी दुर्गा माता देवी ढोरबाराही माता लक्ष्मी नारायण
कहाँ पऱ्यो होला? पाती यहाँ छ त फुल। ए लाउनु त।
देवी
यो पक्यो। ए
पानी नपखाए।
यहाँ त छ।
फुलपाती दिनु पऱ्यो नि त नि।
सब
अलिकति फुलपाती फेरि ऊ त्यो त चलाउनु पर्ने।
छ के राखेको छु कि फुल हो। यो गणेशलाई चढाइदिनु भनेर भन्नुभयो कि छोरीले। गणेशजी पनि भित्रै हुनुहुन्छ।
भिजे धुनु पर्ला।
ल ल यसो गर्नु त। ल पखाइ सानो यहाँ एउटा केला चढाउने हजुरले पख म भन्छु के के गर्ने अनि हजुर मामा त आऊ।
दुई थेर गर्नुपर्ने है फुलपाती।
अँ हो त्यो सबै राख्नु पऱ्यो क्या भित्रबाट दिएको यहाँ छ क्या जुन त्यही भएर दुनाको दिएको दुनाको अलिकति चढाइदिनु भइहाल्यो, अरू सबै हुन्छ। यो भित्रको चढाउनु भएन, यो भित्रको अरू सबै हुन्छ।
मैले मात्रै गर्ने।
छ त यो खाना मिसाएर राख्नु यो। ल यो भित्रको ल यसरी पहिला पहिला खै दुर्गा अब यहाँ गणेश पनि भित्रै हुनुहुन्छ, दुर्गा यहाँ गर्नु पहिला।
होइन
सोमनले चिताएको बुढागा
यो प्रसाद चढाउनुहोस्। अगरबत्ती सबै त्यहीँ भित्रै गएछ कि अगरबत्ती
गोमती गडा नमो
ए त्यो आरती बत्ती भयो भगवान् भने चलिआएको।
भगवान्लाई के अरे अर्पणै गरेर ल्याएको।
नमो देवी दुर्गा माता, नमो देवी नर्वराई माता, लक्ष्मी नारायण
चैताल चढाइ फुल छैन रे, त्यो अबिर त होला नि।
पख न लगाइदिन्छु नि।
पुष्पाणि समर्पयामि।
फोरेर त्यसो दिँदो रहेछ।
होइन।
त्यो दुनाको अबिर पनि उतै गएछ नि। भने कि भनेको छु कस्तो नसम्झिने हो, दुनाको बाहिर राखे बाहिरको पूजा गर्ने भने।
पाठो काट्नु लाग्यो त ल। बोको पनि काट्ने पाठो पनि काट्ने
छिमु
मन खाएपछि त्यहाँ राख्नु।
एउटा नयाँ कुरो देख्न भर्खरै बस्दा बस्दै देखियो कि मैले सुनेको थिएँ यहाँ पानी घरि भरिन्छ घरि बन्द हुन्छ भनेर। अघि मैले खिच्दाखेरि बोको काटेको खिच्दाखेरि यहाँ पानी थिएन, यो ढुङ्गामा पानी थिएन, त्यहाँ खुट्टा राखेको थियो, कोठो बोको राखिएको थियो।
अहिले के भएर पानी माथि आएको लहरी क्याले
तर अहिले चाहिँ पानी भरिएको छ, हामी देख्न सक्छौँ। यो ढुङ्गाहरूमा अघि पानी थिएन र अहिले पानी देखिरहेका छौँ।
ठ्याप्प पाठो काट्दा ऊ भएको थियो, ऊ ढुङ्गा माथि कति थिएन।
एउटा विशेषता यहाँ उतिखेरै पानी भरिन्छ र उतिखेरै पानी सुक्छ भन्ने
हो पाउने बित्तिकै पानी आयो।
अनि पानी पाठो काटेपछि अनि त्यहाँबाट यता चौलिएर यत्रो
सुन्नमा आएको छ। यसको धार्मिक कुरा र कारण त केही बुझेको छैन, तर मैले पनि सुनेको थिएँ यो पानी घरि सुक्छ घरि भरिन्छ भनेर। नभन्दै अघि पानी थिएन यो दुईटा ढुङ्गाहरूमा र यति धेरै पानी पनि थिएन। अहिले चाहिँ पानीको मात्रा एकदमै धेरै छ, अहिले हेर्न सक्नुहुन्छ पानीको मात्रा मुहानदेखि नै भरिँदै आएको छ। अहिले हामी देखिरहेका छौँ कि त्यहाँ पानी सुकेको छ र यो ढुङ्गाको माथि पानी घटिरहेको देखिरहेका छौँ हामीले। जाने इन्ट्रान्सको सिँढीहरू।
दिदी दिदी, मैले आलु लगाउनु देऊ आलु। मन्दिर, ढोरबाराहीमन्दिर,
ओ ढोरबाराहीमन्दिर के अरे
ढोरबाराहीमन्दिर।
पूजा गर्नुभयो? के के देख्नुभयो तपाईँहरूले त्यहाँ?
लेख्नु भएको होइन।
देख्नुभयो के के देख्नुभयो त्यहाँ?
हामीले खेलायौँ, पूजा गऱ्यौँ।
अनि माछा देख्नुभयो, खसी काटेको देख्नुभयो, बोका काटेको देख्नुभयो?
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharabhoice.com।